नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकमा हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। युट्युब च्यानल एस्ट्रोलोजर लक्ष्मी ज्ञवाली, फेसबुकमा ज्योतिष लक्ष्मी ज्ञवालीमा प्रसारित मेरो दैनिक राशिफल यहाँहरू समक्ष पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनु हुनेछ। आज जन्मदिन पर्ने समस्त श्रोता एवं दर्शकको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 20 गते शनिबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। सन् 2025 12 महिना 6 तारिक सिद्धार्थ नाम संवत्सर शिशिर दक्षिणायने हेमन्त ऋतु। सूर्योदय बिहान 6:42, सूर्यास्त बेलुकी 5:07 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको द्वितीया तिथि 45 घडी 34 पला उपर तृतीया रहेको छ। मृगशिरा नक्षत्र 13 घडी 22 पला उपर आर्द्रा रहेको छ। 7 घडी 6 पला उपर शुभ, तैतिलकरण 18 घडी 12 पला उपर गर र बणिजकरण रहेको छ। चन्द्रमा अहोरात्र मिथुनमा छन्। जन्मिने जातक मिथुन राशिका र चन्द्रमाको गोचर पश्चिम रहनेछ। सम्मुख र दाहिने चन्द्रमा पारेर पश्चिम दक्षिणको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 9 देखि 10:30 बजीसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्ष, भाइ बहिनी र श्रमिकहरूको सहयोगमा वृद्धि रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चारमा पहुँच बढ्नेछ। मेष राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृष राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा विभिन्न क्रियाकलापमा संलग्न जातकहरू बोलीमा जरुर ध्यान दिनुहोला। भन्नै लागिरहेका काम भोलिकै कारण बिग्रिन सक्छ। साथै खानपिनमा ध्यान दिनुहोला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहन सक्छ। कुलततिर मन जान सक्छ। विगतभन्दा खर्चको ट्रेन्ड बढ्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सावधान हुनु जरुरी छ। विगतको तुलनामा परिवारजन, इष्टमित्रहरूको सहयोगमा कमी रहन सक्छ। वृष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षको सहयोगमा वृद्धि रहनेछ। खानपिनको स्वस्थता प्रदान गर्नेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नाले मन हर्षित रहनेछ। मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातकहरूको उन्नति र प्रगतिका सङ्केतहरू देखिनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विदेशमा महत्त्वपूर्ण सहयोग गर्नेछन्। महत्त्वपूर्ण उपलब्धिहरू हात लाग्नेछन्। स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर स्वदेशमा क्रियाशील समस्त पेसामा क्रियाशील जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहन सक्छ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता, आपसमा मनमुटाव र वैमनस्यता हुन सक्छ। हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ। यसले प्रशंसा भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले सहयोगमा वृद्धि गर्नेछन्। दाजु, दिदी र मान्यजनहरूको सहयोग विगतको भन्दा बढिरहनेछ। विगतमा रोकिएका कामहरू सम्पन्न हुनेछन्। सिंह राशिका जातकले सदा ओम ह्रीं सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा समस्त क्रियाकलापमा संलग्न जातकहरू उन्नति र प्रगतिका सङ्केतहरू पाउनुहुनेछ। इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षको विगतको तुलनामा सहयोगमा वृद्धि रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। आज तपाईँले क्रियाकलाप गर्दै गर्दा प्रशंसा, पुरस्कार र प्रमोसनको पात्र पनि हुनुहुनेछ। कन्या राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विगतको तुलनामा तपाईँमा आध्यात्मिक भावनामा कमी रहनेछ। हर क्रियाकलापमा विघ्न बाधा र अवरोधहरू आउन सक्छन्। त्यसैले हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। आशीर्वाद दिने पिताजन, गुरु र सरकारवाला पक्षको सहयोगमा कमी रहनेछ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील समस्त जातक चलाकीका साथ चल्नुहोला। सकभर नयाँ यात्रा, नयाँ कार्य आरम्भ नगर्नुहोला। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला।
खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या आउन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक विपरीत लिङ्गबाट सहयोग प्राप्त हुनेछ। आप परिवारमा मेलमिलाप र सहकार्य बढ्नेछ। विशेषतः तपाईँको नयाँ प्रेम प्रस्तावका लागि तथा साझेदारीमा संलग्न जातकहरूका लागि अन्य क्षेत्र पेसा व्यवसायका जातकहरूका लागि बढी प्रतिफल प्राप्त हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम साहस उत्साह उमङ्ग मजबुत रहनेछ। सरकारवाला पक्षले सहयोगमा बढोत्तरी गर्नेछन्। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि छ। हर क्षेत्र पेसा व्यवसाय सकारात्मक फल दिन उद्यत हुनेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातकहरू विगतको अनुपातमा प्रतिफलमा कमी रहनेछ। शिक्षा सन्तान र सेयर बजारसँग सरोकार राख्ने जातकहरू अन्य क्षेत्र पेसा व्यवसायका जातकभन्दा बढी पीडा महसुस गर्नुहुनेछ। तसर्थ उक्त क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू चलाखीका साथ चल्नुहोला। शुभ साइत र शुभ सगुनमा कार्य आरम्भ गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले क्षीरोग भन्दछ। हर क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक आज सावधान रहनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। अन्य क्षेत्र पेसा व्यवसायमा पनि विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। विशेषतः जग्गा जमिनको खरिद बिक्री तथा भौतिक सुख सुविधाको क्रय विक्रयमा बढी पीडा महसुस हुन सक्छ। तसर्थ उक्त क्षेत्र पेसा व्यवसायमा क्रियाशील नरहनुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।